ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल मङ्सिर 16 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 16 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 1 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा प्रतिपदा तिथि दिउँसो 4:06 त्यसपछि द्वितीया तिथि रहनेछ। रोहिणी नक्षत्र बिहान 8:46 त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। सिद्धियोग दिउँसो 12:07 त्यसपछि साध्य योग रहनेछ। सुरुमा कौलवकरण 4:06 त्यसपछि तैतिलकरण राति 4:42 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा राति 9:41 त्यसपछि मिथुन राशिमा चन्द्रमा हुनेछ। वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 9:41 वृष राशि, त्यसपछि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:38 सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्रिजटा अर्घदान, विवाह मुहूर्त झुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 2:32 देखि दिउँसो 3:50 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:16 देखि बिहान 10:35 रहनेछ। गुलिक काल बिहान 11:54 देखि दिउँसो 1:13 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अभिजित मुहूर्त बिहान 11:33 देखि दिउँसो 12:15 हुनेछ। लाभ बार बेला बिहान 10:35 देखि बिहान 11:54 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज कृष्ण पक्षको चन्द्रमा रहेकाले तपाईँले आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आज बोलीमा थोरै संयमता अपनाएर अगाडि बढ्नुहोला। लगानी गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। बोलीको कारणले गर्दा कामहरू बिग्रिन सक्छ, यी कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आज रोकिएका कामहरूमा बढी मेहनत गर्दा काम कार्यको पक्ष भने सामान्य रहेको छ। आज महत्त्वाकांक्षी योजनाहरू बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज राम्रो मान्छेको साथ सहयोग भने जुट्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। ऋण लेनदेनको कारोबारहरूमा विशेष सजग रहनुपर्नेछ। गुमेको धन फिर्ता नहुन सक्छ आजको दिनमा, यी कुरामा ध्यान दिनुहोला। आज आर्थिक आय आर्जनको पक्ष मध्यम रहन सक्छ। आफन्त, परिवार, कुल, कुटुम्बसँगको सम्बन्धमा भने सामान्य मतभेदको भावना पनि रहन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। तपाई आफैमा सद आचरणका साथ अगाडि बढ्नु भएमा केही राम्रो हुन सक्छ। प्रेम वैवाहिक सम्बन्धमा भने सुखद रहन सक्ने, आत्मीयतापन बढ्न सक्ने समय हो भने आज प्रेमीको साथ सहयोगले गर्दा कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार।
प्रतिफल राम्रो नै मिल्न सक्छ। आज स्वास्थ्यमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज काम कार्यको पक्षमा ठूला व्यक्तिहरूको साथ सहयोग मिल्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि काम कार्यको पक्षमा भएका तनावहरूमा कमी आउन सक्ने समय रहेको छ। काम गर्ने इच्छा शक्ति बढ्न सक्छ। आज तारिफयोग्य कामहरू सम्पादन हुन सक्छन्। प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ भने वैदेशिक क्षेत्रका काम कार्यबाट पनि खुसी मिल्न सक्ने समय रहेको छ। आज कृषि चौपाया दोपायाको क्षेत्रमा मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो भने अवसरहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ। धार्मिक सामाजिक कार्यमा रुचि बढ्न सक्ने समय रहेको छ। आज साथीभाइबाट सहकर्मीहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्नका लागि राम्रो दिन रहेको छ। कारोबारहरू मिलाउन राम्रो दिन हुनेछ। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धको सिलसिलामा घुमफिर पनि हुन सक्छ। आज शिक्षार्थी वर्गहरूका लागि आज ज्ञान कलाले व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुनेछ भने आज स्वास्थ्यमा खानपानमा विशेष थोरै ध्यान दिएको राम्रो हुनेछ। अपच खानेकुराहरू नखानुहोला, सजग भएर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन राम्रो छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही खुसी केही सफलता पाउन सक्ने दिन हो। मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव विघ्नेश्वर। ओम विघ्नेश्वराय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज त्यति राम्रो देखिँदैन। आज तपाईले नराम्रो मान्छेहरूको सङ्गतबाट थोरै टाढा रहेर बस्ने कोसिस गर्नु राम्रो हुनेछ भने सहकर्मीहरूबाट आज काम कार्यको पक्षमा सोचे अनुसार धेरै साथ सहयोग पाउन गाह्रो समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज मानसिक अस्थिरताले गर्दा काम कार्यहरू अधुरै पनि रहन सक्छन्। आज गर्दै गरेको काम कार्यमा सामान्य प्रतिफल मिल्न सक्ने दिन रहेको छ। कुनै नयाँ योजनाका कामहरू भने असफल पनि बन्न सक्छन्। आज मनमा नैराश्य भाव बढ्नका साथै यसै डर त्रास हुन सक्ने समय रहेको छ। आत्मविश्वासमा कमी आउन सक्ने दिन रहेको छ। यसले गर्दा काम कार्यहरू बिग्रिन सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। आज अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोप लाग्न सक्छ। व्यापार व्यवसायमा हुनेहरूका लागि कुनै पनि नयाँ क्षेत्रको योजनाहरूमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आर्थिक कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आर्थिक इन्कम पक्ष सामान्य रहे पनि आर्थिक अत्यधिक खर्च हुन सक्ने समय रहेको छ। खर्चमा ध्यान दिनुपर्ने देखिन्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने थोरै यात्रामा पनि सजग रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा एकअर्काप्रति भावनामा अबुझपनको समस्या देखिन सक्छ। पारिवारिक जीवन त्यति राम्रो छैन। प्रेम सम्बन्धमा पनि आज प्रेमीबाट वैवाहिक सम्बन्धबाट जानी जानी केही हट दुःख दिन सक्ने समय रहेको छ। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। शिक्षा कमजोर रहन सक्छ। स्वास्थ्यमा चोटपटकहरूमा ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि सामान्य देखिन्छ। आज तपाईँका कुनै पनि रोकिएका काम कार्यहरूमा ध्यान दिन सक्नुभएमा ती काम कार्यहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि मेहनत अनुसार न्यून श्रमबाट केही लाभ मिल्न सक्ने दिन रहेको छ। कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्छ। मेहनत गर्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। श्रमको उचित मूल्य पाउन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ।
भने वृद्धि हुन सक्ने दिन हो। आज राजनीति र सामाजिक जीवन राम्रो बन्न सक्छ। विदेशमा रहेर काम गर्ने कामदार साथीभाइहरूका लागि पनि काम कार्यको पक्ष राम्रो रहन सक्छ। आज साथीभाइबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने नयाँ कार्यको थालनी हुन सक्छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि लगानी गर्न उचित समय रहेको छ भने तात्कालिक फाइदाका लागि कुनै ठूलो जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पनि पुर्याउनु पर्ने दिन पनि हो। आज आय आर्जन पक्ष भने राम्रो नै रहन सक्छ। आज काम कार्यका लागि भौतिक स्रोत साधन जुट्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। पारिवारिक साथ र आत्मीयतापनको महसुस हुन सक्ने समय रहेको छ भने परिवारबाट पाएको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ भने आज प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। वैवाहिक सम्बन्ध कसिलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्यमा राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा राम्रो नै रहेको छ भने आज कार्यक्षेत्र केही सबल हुन सक्ने दिन रहेको छ भने आय आर्जन पक्ष पनि राम्रो नै देखिन्छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको पक्षमा सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्ने, साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने र ठूला विशिष्ट व्यक्तिहरूबाट पनि सल्लाह सुझाव पाउन सक्ने समय रहेको छ भने आज कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। कार्यकौशलमा निखारपन आउन सक्ने दिन रहेको छ भने अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्छ। वैदेशिक कामले सन्तुष्टि मिल्न सक्ने दिन रहेको छ भने आज दिगो फाइदा हुने काम कार्यमा अगाडि बढ्न सकिन्छ। आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित हुन सक्ने दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो नै रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्नुभएमा प्रतिफल राम्रो नै हुन सक्छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ भने आज घरमा चाहिने वा अन्य आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुभएमा पारिवारिक जीवन अझ राम्रो बन्न सक्छ। प्रेम सम्बन्धमा आज प्रेमीलाई वैवाहिक सम्बन्धमा केही समय दिने प्रयास गर्दा प्रेम वैवाहिक सम्बन्ध कसिलो हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहेको छ, सामान्य रहेको छ भने स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव पनि त्यति राम्रो छैन, किनभने कृष्ण पक्षको चन्द्रमा सुरु भइसकेको छ। अन्य ग्रह गोचर स्थिति पनि सामान्य राम्रो नै देखिन्छ। जीवनप्रति सचेत रहेर अगाडि बढ्नका लागि तपाईँले मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोला, किनभने आज मन केही अस्थिर रहन सक्छ। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य लाभ मिल्न सक्ने दिन रहेको छ भने मेहनत ज्यादा गर्नुपर्ने समय रहेको छ। सहकर्मीहरूबाट सोचेअनुसार साथ सहयोग नपाउन सक्ने दिन हो, त्यसैले सबैसँग अनुकूल वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कार्यहरू शीघ्र रूपमा सम्पादन गर्ने कोसिस नगर्नुहोला, किनभने हतारमा काम गर्दा कामहरू बिग्रिन सक्छ। यो कुरामा भने ध्यान दिनुपर्ने समय रहेको छ। आज बौद्धिक प्राज्ञिक क्षेत्रबाट भने केही लाभ मिल्न सक्ने दिन रहेको छ भने धार्मिक आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ। आज सामाजिक जिम्मेवारीहरू थपिन सक्छ। कार्यजीवन थोरै अस्तव्यस्त भन्ने बन्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि सामान्य व्यापार व्यवसायको क्षेत्र चल्न सक्ने दिन भए पनि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। आज दैनिकी आय इन्कम पक्ष मध्यम रहन सक्छ। आज पारिवारिक साथ सहयोग भने मिल्न सक्ने दिन रहेको छ। घरमा उत्सवपूर्ण वातावरणले तपाईको तनावहरू कम गर्न सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो नै रहन सक्ने हुँदा मन प्रसन्न रहन सक्छ। शिक्षार्थी वर्गहरूका लागि भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। आज मनलाई स्थिर बनाएर पढाइमा अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईका लागि त्यति राम्रो समय देखिँदैन। दिन केही प्रतिकूल हुन सक्ने समय रहेको छ भने काम कार्यको पक्षमा श्रमिक वर्गहरूका लागि आज समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्छ। साथीभाइ र सहकर्मीहरूबाट साथ सहयोग जुट्न केही गाह्रो समय रहेको छ। आज सानातिना काम कार्यमा समय व्यतीत हुन सक्छ। गर्नुपर्ने केही ठूला कार्यहरू भने अधुरै पनि रहन सक्छन्। आफ्नो योजना अनुसार कामहरू नहुन सक्छ। कार्यजीवन थोरै अस्तव्यस्त बन्न सक्छ। आज कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो रहनेछ। आज काम कार्यमा त्यति राम्रो नभए पनि सफलता चाहने व्यक्तिहरूले दोहोर्याएर गरेको काम कार्यबाट भने केही सफलता मिल्न सक्ने समय पनि हुन्छ। आज धेरै महत्त्वाकांक्षी भन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएको राम्रो हुनेछ भने अनुसन्धानको क्षेत्रबाट केही लाभ मिल्न सक्छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएको राम्रो हुनेछ भने आज तपाईको सानो सानो गल्तीले केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले सजग रहेर धैर्य भएर अगाडि बढ्नुहोला। आफैमा लगनशील आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुहोला। गलत सङ्गत नगर्नुहोला। आज यात्रा गर्दा सावधानी रहेको राम्रो हुनेछ। आज घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अपजसको भावनाहरू रहन सक्छ। प्रेम सम्बन्धमा त्यति राम्रो देखिँदैन। प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। शिक्षार्थी वर्गहरूका लागि पनि अध्ययनमा बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ भने आज जीवन परिवर्तनका लागि केही राम्रो योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन हो भने अफिसियल कामहरू आज बन्न सक्ने समय रहेको छ। गर्दै गरेको काम र वैदेशिक काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। नयाँ कार्य योजना र आर्थिक योजनाहरू बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज बन्द व्यापार व्यवसायको क्षेत्र विस्तार हुन सक्ने समय रहेको छ भने गरेको लगानीबाट मुनाफा हुन सक्छ, तर घरायसी काम र भोगविलासमा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्न सक्छ। पारिवारिक जीवनको साथ सहयोगलाई सही सदुपयोग गर्दा तपाईलाई केही लाभदायी बन्न सक्छ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। शिक्षार्थी वर्गहरूका लागि आज प्रतीक्षाको फल राम्रो आउन सक्ने संकेत गरेको छ भने रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर पनि प्राप्त हुन सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुहोला। समग्रमा तपाईका लागि दिन राम्रो छ। सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले परिश्रम खर्चिएको क्षेत्रमा, मेहनत गरेको क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने दिन हुँदा तपाईले मेहनत गरेर अगाडि बढ्नुभएमा सफलता मिल्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज काम कार्यको पक्ष मेहनत अनुसार प्रतिफल भने राम्रो नै मिल्न सक्छ, तर तपाईले थोरै आज शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दा राम्रो हुनेछ। चुनौतीको केही सामना गर्नु परे पनि सफलता भने मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। आज तपाईको निर्णय क्षमतामा वृद्धि हुनेछ र प्रशंसनीय कामले सामाजिक जीवन राम्रो रहनेछ। प्रतिष्ठा पनि मिल्न सक्ने दिन रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा राम्रो नै रहेको छ भने राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन रहेको छ भने आजको कामले दिगो फाइदा हुन सक्ने दिन रहेको छ। कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य चुनौती देखिए पनि प्रतिफल भने राम्रो नै रहनेछ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन हो। आज वाद विवाद, झै झगडा झमेलामा फस्नु त्यति राम्रो मानिँदैन। मुद्दा मामिलाको क्षेत्रमा, सानातिना मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ भने प्रतिस्पर्धीहरू हार खान सक्छन्। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। पारिवारिक भलाकुसारी हुन सक्ने समय रहेको छ। साँझको समय तपाईको पारिवारिक जीवनमा राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आज प्रेमीको मायाले गर्दा कठिनाइहरू बिर्सिन सक्ने, थकानहरू बिर्सिन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै देखिन्छ। स्वास्थ्य पक्ष सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज कृष्ण पक्षको चन्द्रमा भएकाले त्यति राम्रो देखिँदैन। आज मन केही अस्थिर रहन सक्छ, किनभने चन्द्रमा मनको कारक हो। त्यसैले मनलाई स्थिर बनाएर एकाग्रताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गहरूले आफ्नो काम कार्यमा बढी मेहनत गर्दा सामान्य प्रतिफल पाउन सक्ने समय रहेको छ भने सहकर्मीहरूबाट धेरै साथ सहयोग जुट्न भने गाह्रो समय रहेको छ। साथीभाइबाट अपेक्षा गरे अनुसार साथ नमिल्न सक्छ। आज तपाईँ बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही लाभ उठाउन सक्ने समय रहेको छ। आज सफलता प्राप्त गर्न तपाईँले धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुपर्नेछ। बुद्धि विवेकको सही सदुपयोग गर्नुहोला र मेहनत गरेर अगाडि बढ्नुभएमा तपाईँका लागि केही राम्रो हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि भने व्यापार बन्द व्यापारको क्षेत्रमा बढी मेहनत गर्नुपर्ने समय रहेको छ। साँझ बिहान मेहनत गरेर बढ्नुभएमा प्रतिफल सामान्य रहन सक्छ। दैनिकी आय भने त्यति धेरै राम्रो नहोला। आज नयाँ लगानी गर्ने कुरामा नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। सजग रहेर बढ्नुहोला। आज पारिवारिक जीवनमा भने राम्रो साथ सहयोग जुट्न सक्छ। आज सन्तानबाट केही खुसी मिल्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ भने शिक्षार्थी वर्गहरूका लागि एकाग्रतामा कमी हुन सक्छ। एकाग्र भएर पढाइमा ध्यान दिँदा केही सफलता भने मिल्न सक्छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। शरीर स्वास्थ्यमा नकारात्मक असर आउन सक्छ। तपाईले स्वस्थ खानपानका साथ अगाडि बढ्नुभएमा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज काम कार्यको पक्षमा अलिक धेरै मेहनत गर्नुपर्ने समय रहेको छ भने परिश्रम अनुसार प्रतिफल सामान्य रहन सक्छ। आज सामान्य काम कार्यमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने गर्नुपर्ने तपाईँको योजना अनुसारका कामहरू भने केही पुरा नहुन सक्छन्। धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज काम कार्यमा मध्यम सफलता मिल्न सक्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। हतारमा निर्णय गर्ने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज नसोचेको कार्यहरू आउन सक्छ। कार्यजीवन थोरै अस्तव्यस्त बन्न सक्छ। आज कार्यव्यवहारहरूलाई मिलाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुन सक्छ। आज नजिकको मान्छेबाट धोका आउन सक्छ। चिने जानेको भए पनि अरूलाई छिटो विश्वास नगर्नु राम्रो हुनेछ। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास भने रहन सक्छ। शत्रु वृद्धि हुन सक्छन्, शत्रुबाट सजग रहनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो बाटोमा हिँड्नुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आज प्रेम जीवनमा पनि अनबन रहन सक्छ, एकअर्काको भावना नमिल्न सक्छ। पारिवारिक जीवनमा पनि अशान्तिपूर्ण वातावरण बन्न सक्छ। आज परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने अध्ययनमा स्थिरताको कमी आउनेछ, रुचि घट्न सक्छ। स्वास्थ्यमा मानसिक तनावहरू पीडाहरू हुन सक्छ। आज योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि सजग रहेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ। केही अनुकूल महसुस गर्न सक्ने समय हो। साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। काम कार्यमा इष्टमित्रहरूबाट सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्छ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ भने सहयोगीबाट राम्रो साथ दिनाले चिताएका केही कामहरू पुरा पनि हुन सक्छन्। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। आज राजनीति र सामाजिक जीवन राम्रो नै रहेको छ भने मन केही प्रस्फुलित रहन सक्छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि साँझ बिहान मेहनत गरेर बढ्नुभएमा आय स्रोत केही बढ्न सक्ने समय पनि रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो नै रहेको छ। आज आर्थिक आयमा केही वृद्धि हुन सक्छ। गरेका सही कार्यहरूले तपाईँको जीवनमा धेरै राम्रो बन्न सक्छ। परिवारबीच आज राम्रो साथ सहयोगको भावनामा वृद्धि हुनेछ भने आज साँझको समय राम्रो भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। परिवारको सुझाव सल्लाहलाई शिरोधार्य गर्नु राम्रो हुनेछ। पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलता बढ्न सक्ने समय रहेको छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आज प्रेम वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। प्रेम वैवाहिक सम्बन्ध राम्रो नै रहेको छ। स्वास्थ्यमा सुधार रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।